युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी भूमिपुत्रबाट हार्दिक स्वागत गर्दछु। कृपया देशको यतिबेरको संक्रमणकालीन राजनीतिक अस्थिरताको बावजुद स्थानीय क्षेत्रमा स्थानीय जनप्रतिनिधिहरूले स्थानीय विकास निर्माण कार्यक्रमहरू, सामाजिक विकास कार्यक्रमहरू के कस्ता गरिरहेका छन्, सही या गलत, कस्तो कामबाट आफूलाई चिनाउन कोसिस गरिएको छ, कृपया यो भिडियो अन्तिमसम्म हेरेर तपाईहरूको सुन्दर कमेन्टमा राख्नुहोला। धन्यवाद। आठराई त्रीबेणि गाउँपालिका, गाउँपालिकाको कार्यालय हाम्पाङ 3 ताप्लेजुङ। कृपया आज यो गाउँपालिकाको विषयमा एउटा रमाइलो भिडियो सामग्री तपाईहरूसँग प्रस्तुत गर्दैछु। कृपया यो भिडियोको विषयमा अन्तिमसम्म हेरेर, अध्ययन गरेर, सुनेर तपाईहरूको सल्लाह सुझाव अनि तपाईहरूको सुन्दर कमेन्ट जारी गर्नुहोला। हवस् त, यहाँहरूलाई स्वागत गर्दछु। आठराई त्रीबेणि गाउँपालिका ताप्लेजुङ जिल्लाको 8वटा स्थानीय तहमध्ये एउटा नमुना गाउँपालिकाको रूपमा चिनिँदै आएको छ। यो गाउँपालिकासँग सम्बन्धित रहेको प्राकृतिक, सामाजिक, सांस्कृतिक, धार्मिक मात्र नभएर राजनैतिक अवस्था पनि साँच्चीकै सङ्घीय सहअस्तित्व, सामाजिक सहअस्तित्व अनि सङ्घीयताको मापदण्डमा रहेको अनुमान गर्न सकिन्छ। यो ताप्लेजुङ जिल्लाको आठौँ स्थानीय तहमध्येकै एउटा नमुना गाउँपालिका बनेर आफूलाई चिनाउन सफलतासँग जुधिरहेको एउटा गाउँपालिका हो। यो गाउँपालिकाको उत्तर पश्चिम क्षेत्रको सिमाना तेह्रथुम जिल्लाको आठराई गाउँपालिकासँग सम्बन्धित रहेको छ भने यसको दक्षिण पूर्वी सिमाना पाँचथर जिल्लाको हिल्याङ गाउँपालिकासँग सम्बन्धित रहेको छ। र यो गाउँपालिकाको अर्को छुट्टै ऐतिहासिक विशेषता पनि रहेको छ, त्यो हो लिम्बुनी पुल। लिम्बुनी पुलको आफ्नै छुट्टै विशेषता अनि ऐतिहासिक पृष्ठभूमिको गाथा छ, त्यो आफ्नै ठाउँमा छ। तर रमाइलो पक्ष के छ भने ताप्लेजुङ जिल्लाको सबैभन्दा ठुलो नाका हो। कसरी भने त्यो ताप्लेजुङ जिल्ला अथवा नेपालकै सबैभन्दा छोटो दूरीको उत्तर दक्षिण राजमार्ग, जो चाइना र भारत जोड्ने अन्तर्राष्ट्रिय मार्ग तम्मर करिडोरको मध्यस्थ क्षेत्रमा लिम्बुनी पुल रहेको छ। हालको फक्ताङलुङ गाउँपालिका चाइनाको बोर्डर तिक्तला भन्ज्याङदेखि सुरु भएको तम्मर करिडोरको राजमार्ग नेपालको दक्षिणी भूभाग विराटनगर रानी भन्सार इन्डिया बिहारको उत्तर क्षेत्रखण्ड सिमानासँग जोडिएको जिरो पोइन्टसम्म पुगेर मिलान हुनेछ, जसले भारत र चीनको सबैभन्दा छोटो सडक मार्गको दूरी समन्वय गर्नेछ, जुन सडकको मध्यस्थ पहाडमा रहेको तम्मर नदीको पुल लिम्बुनी पुल हो। यो लिम्बुनी पुलले पनि आठराई त्रीबेणि गाउँपालिकालाई एउटा छुट्टै परिचय र छुट्टै पृथक इतिहासमा चिनाउन थप मद्दत गरेको छ। आठराई त्रीबेणि गाउँपालिकामा सामाजिक, सांस्कृतिक, धार्मिक र प्राकृतिक स्रोत साधनहरूलाई सकेसम्म एउटा विकासको पूर्वाधार निर्माण सँगसँगै आफ्नो सार्वजनिक परिचय दिलाउन कोसिस गरिएको छ। र आठराई त्रीबेणि गाउँपालिकाले सबैभन्दा बढी आफ्नो क्षेत्राधिकारभित्र शिक्षा, स्वास्थ्य र विद्युत जस्ता मुख्य विषयमा ठुलो लगानी गर्दै आएको छ। आठराई त्रीबेणि गाउँपालिकाले आफ्नो 5वटा वडाभित्र अहिले विद्युत लाइन जनताहरू समक्ष फ्री गरेर एउटा ताप्लेजुङ जिल्लामा नमुना गाउँपालिकाको रूपमा आफूलाई स्थापित गर्न हर कोसिस र सफल भएको छ भने शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि उत्तिकै लगाव गर्न कोसिस गरिएको छ। यो आठराई त्रीबेणि गाउँपालिका ताप्लेजुङ जिल्लाको आठवटा स्थानीय तह मध्ये विभिन्न रूपमा साँच्चीकै आफ्नो नाम र आफ्नो छाप छुट्टै प्रस्तुत गर्न सफल भएको गाउँपालिका पनि हो। यो भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले हेर्दा पनि यहाँको जनजीवन छुट्टै रमाइलो प्रकृतिमा रमाएको पाउन सकिन्छ। यहाँ कृषि क्षेत्रमा अत्यन्तै राम्रो धान, गहुँ, दाल, तोरी, फापर आदि कृषि खेतीहरू पनि साँच्चीकै राम्रो रूपमा उत्पादन गरिन सकिन्छ र गरिरहेका छन् भने नगदे बालीमा अलैँची, कफी जस्ता नगदे बालीहरू पनि राम्रोसँग जनजीवनमा फस्टाएको र कृषकहरू हर्षोल्लास रूपमा चाहिँ लागि परेको, उत्पादन गरेको पाउन सकिन्छ। आठराई त्रीबेणि गाउँपालिकाभित्र सांस्कृतिक सभ्यताका कला, कौशल, साहित्य आदि हरेक विधामा पनि उत्तिकै निपुण देखिन्छ भने आठराई त्रीबेणि गाउँपालिकाभित्र रहेका विद्यालयहरूमा या सामाजिक क्षेत्रहरूमा साहित्यकार, कवि, खेलाडी विभिन्न विधामा उत्तिकै निपुण र आफ्नो प्रतिस्पर्धात्मक उपस्थिति गराउन सक्ने क्षमताहरू देखिन्छ। आठराई त्रीबेणि गाउँपालिका प्राकृतिक र भौगोलिक हिसाबले ताप्लेजुङ जिल्लाकै सानो गाउँपालिका भए पनि यहाँ अनेकतामा एकता र विविधतामा भिन्नता हरेक प्रसङ्ग प्रकृतिहरू देखिन्छ। आठराई त्रीबेणि गाउँपालिकाले आफूलाई सामाजिक र भौतिक क्षेत्रमा विकासको पूर्वाधारमा एउटा नयाँ रूप देखाउन कोसिस गरिएको छ। ताप्लेजुङ जिल्लाकै एउटा सुन्दर नमुना गाउँपालिकाको हिसाबले हेर्दा पनि यहाँको प्राकृतिक जनजीवन, यहाँको भू बनावट र भौगोलिक प्राकृतिक सुन्दरता पनि छुट्टै विशेषता बोकेको छ। यो गाउँपालिकाभित्र सामाजिक, धार्मिक हिसाबमा विभिन्न धर्मावलम्बीहरूको सामाजिक सह अस्तित्व कायम रहँदै आफ्नो आफ्नो कर्ममा निपुण रहेको देखिन्छ। आठराई त्रीबेणि गाउँपालिकाभित्र बुद्धिस्टहरूको बौद्ध गुम्बा, किराँतहरूको माङहिम, क्रिस्चियन धर्मावलम्बीहरूको चर्च, हिन्दूहरूको मन्दिर आदि विभिन्न धार्मिक सहिष्णुता कायम रहने सङ्घ संस्थाहरू पनि उत्तिकै रूपमा सहअस्तित्वमा रहेको देखिन्छ। दर्शक महानुभावहरू, अब हेर्नुहोस्, गत माघ 9 गते यस आठराई त्रीबेणि गाउँपालिकाको प्रशासकीय भवन कसरी समुद्घाटन भएको थियो र कस्तो के कस्ता कार्यक्रमहरू समेटिएका थिए भन्ने कुरा बाँकी भिडियोमा हेर्नुहोस् र तपाईँको सुन्दर कमेन्ट जारी गर्नुहोस्। धन्यवाद। सेवा।